Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरो तपाईँहरूले टाइटल थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी भुन्डोल चौर जाँदैछौँ। ठाउँको नाम चाहिँ अलिक अक्वर्ड भए पनि ठाउँ चाहिँ एकदम बवाल रमाइलो छ अरे। अनि हाइकिङको लागि चाहिँ एकदम बेस्ट प्लेस हो अरे हाम्रो यो काठमाडौँ एरियाको भन्ने सुनेको छु। हेरौँ आज के के हुन्छ होइन। मेरो चाहिँ यहाँ तयारी चल्दैछ कि हल्का खोकी पनि लागिरहेछ, रुगा खोकीबाट भर्खरै रिकभर हुँदैछु, त्यही भएर पानी तताएर लिएर जानुपर्छ। पानी चाहिँ यहाँ तात्दैछ, यति जिरा हालिदिउँ। मम्मीले हिजो गाउँबाट गाईको दुध पठाउनु भएको थियो, अनि गाईको दुधमा चाहिँ बेसार हालेर खायो भने चाहिँ औषधि हुन्छ अरे, त्यही भएर यो चाहिँ बेसार हालेर खानु पर्ला जस्तो लाग्यो। बेसार हालेपछि त कस्तो वाक्क लाग्दो देखियो, अब तै पनि खेर फाल्ने कुरा आएन। बेसार बढी भएछ जस्तो छ, हल्का तितो भएछ। बेसारको सट्टा चियापत्ती हाल्यो भए कति मिठो हुन्थ्यो होला। रिग्रेट भइरहेको छ गाइज मलाई। खाना खाएर ब्रस गरिसकेको थिएँ, फेरि दाँत पहेँलो बनाइदियो होइन बेसारले, तनाव भयो नि। आज चाहिँ हामी दुईजना जान लागेको छौँ कि, उता प्रवीण अङ्कल पनि आउनुहुन्छ। अनि प्रवीण अङ्कललाई चाहिँ मैले चटपटेको सामानको लागि पुरै व्यवस्थापन समितिको अध्यक्ष बनाइदिएको छ। अनि म चाहिँ फलफुलहरू अनि एक्स्ट्रा अरू चिजहरू लिएर जान लागेको छु। यो चाहिँ मौसम हो कि मौसम हो, यो दुइटामा एउटा हो। यो किवी हो क्या अरे, किवी पनि। यो सुन्तलाहरू चाहिँ भिनाजुले अस्ति दोलखादेखि पठाउनु भएको, भिनाजुलाई धेरै धेरै धन्यवाद होइन। यो चाहिँ फेरि मम्मीले उता लुम्बिनीबाट ल्याउनु भएको कोसेली। के के हो यो, के हो यो, के भन्छ यसलाई? ए पेडा बर्फी भन्दो रहेछ। अनि यो चाहिँ के हो फेरि, यो उतै गएर हेरौँला यो सबै। अनि यहाँ एउटा मेन कुरो चाहिँ के हो भने यो कालो प्लास्टिक, उता लुम्बिनीतिर अझै पनि कालो प्लास्टिक पाइँदो रहेछ। हाम्रो काठमाडौँतिर त ब्यान्ड भएको नि 8-9 वर्ष भइसक्यो। अनि यता केरा पनि छ फेरि, यो पनि मम्मीले पठाइदिनु भएको अस्ति न। अनि पाकेन भनेर उतापट्टि पल्लो रुममा फाल्दा थियो, एक महिना जति भयो कि यो पठाएको। अनि पाकेन भनेर पल्लो रुममा फाल्दा, अनि पाकेर पनि यस्तो बिग्रिनै आँटिसकेको रहेछ। अरू सबै भयो। स्न्याक्सहरू चाहिँ हामी उतै त्यो फर्पिङतिरै किन्छौँ, त्यहाँ किन्यो भने चाहिँ एउटा हेलमेट राख्ने बहाना हुन्छ होइन। अब चाहिँ म यहाँबाट निस्किनुपर्छ। म चाहिँ प्रवीण अङ्कलको बाइकमा जान लागेको आज। हाम्रो चाहिँ बस पार्क यहीँ माथि टाखेलमा भएर सिट नपाउने चाहिँ टेन्सनै छैन, तर बस चाहिँ अलिक ढिला आउँछ, त्यति मात्रै हो। गाइस म चाहिँ यता सातो बाटोमा ओर्लिनु पर्ने, निदाएर यता लगनखेलपट्टि आइपुगेको छु। यहाँ पेट्रोल पम्पमा झ्याप्प ब्रेक लाउँदा पो झस्याङ्ग भएर बिउजेछ भने। अनि अङ्कललाई चाहिँ यतै बोलाएको छु मैले। अब अङ्कल पनि आउँदै हुनुहुन्छ होला। अनि अङ्कललाई चाहिँ यो कुरो भन्नु हुँदैन, फेरि अङ्कलले मेरो बिल्ला उडाउँछ। ल यो वाट्सअप गाइज, मेरो यता लगनखेलमा काम थियो कि एउटा, सकिसक्यो काम।
के काम हो र?
हो, let's go guys.
यहाँ हेर न, चराले पिच्काइदिएछ।
ल
कहिले पिच्काएको नि थाहा छैन, सुकिसक्यो त।
चलो चलते हैं। हामी चाहिँ फाइनली चोबार आइपुगिसक्यौँ। उता अगाडि हो चोबारको यो डाँडा, के भन्छ मञ्जुश्री पार्क हो क्या अरे। यो मञ्जुश्री पार्क भन्न अस्ति नै नि मलाई अप्ठ्यारो भएको थियो, अहिले नि अप्ठ्यारै छ। हामी चाहिँ फाइनली दक्षिणकाली नगरपालिका नि इन्टर गरिसक्यौँ। अब चाहिँ यहाँबाट उकालो बाटो छ, अनि जाडो पनि छ, एक ठाउँमा रोकेर अब ज्याकेट पनि लाउनुपर्छ। हामी चाहिँ यहाँ बिचतिर आइपुगेर बाइक रोकिसक्यौँ ज्याकेट लाउनलाई। पुरै जाडो भएर आँखाबाट आँसु नै आइसकेको छ कि मेरो त। विन्ड सिटर ल्याएको कि ज्याकेट त होइन,
यस्तै खालको हरियो।
एउटै कलरको हो नि त,
ए त्यत्रो ज्याकेट बाहिर लाउँदा चेन बिग्रिँदैन?
बिग्रे जान्छ। त्यहाँ चाहिँ नेपालको झन्डा रहेछ गाइज। हाम्रो घरबाट देखिन्थ्यो, मलाई कहाँनिर थाहा थिएन, यहाँनिर रहेछ कि। हामी चाहिँ आइसक्यौँ खतम धुलै धुलो रातो माटो पुरै छारोवाला रोडमा।
आखै छारो माटो चिप्लो बाटो उकालो बाटो उही उकालो त बाइक जान सक्छस् नि।
देउसी रे बाइक चाहिँ स्या स्या र फ्या फ्या गरिरहेको छ। हाइकिङ भने बाइकिङ भइरहेछ गाइज यहाँ। अयो यहाँ चाहिँ हिँडौँ भने पनि फेरि धुलो नै धुलो रहेछ कि बाटोमा।
यस्तोमा त के हिँड्ने?
यस्तोमा त के हिँड्नु यार, यो जुत्ता लगाएर आएको छु होइन, यो जुत्ता फोहोर बनाउने दुस्साहस म गर्न सक्दिनँ गाइज। हामी चाहिँ कस्तो भन्ज्याङ जस्तो ठाउँमा आइपुगिसक्यौँ।
तपाईँहरू पनि भुन्डोल हिँड्नुभयो? ए बाटो चाहिँ सही रहेछ।
अहिलेसम्म गलत बाटो लगाएर हिँड्छौँ हामी। यहाँबाट त आकाश पनि क्या निलो देखिरहेछ कि।
एक्लै दुक्लै आयो भने चाहिँ डर लाग्ने नै ठाउँ रहेछ है।
मलाई त यस्तोमा डर लाग्दैन। हामी चाहिँ अहिले पुरै ओए मुला के गरे यो? दुइटै हातमा मोबाइल छ क्या मेरो, दुइटै हातमा मोबाइल थियो यार, समाउनु पनि छैन मलाई त। बुर्लु बुर्लु झन्डै खस्यो म बाइकबाट। दुइटा मोबाइलमा बोल्दा चाहिँ क्या सेलिब्रेटीवाला फिल आइरहेको छ क्या मलाई।
ल ल बनाइछ।
ए फुटबल ग्राउन्ड यहाँ पो रहेछ नि त।
ए बाइक कहाँ राख्नु?
वाउ नाइस, एम्बापे र पेलेहरू रहेछ नि यहाँ।
के मान्छे
ओए सिनेरी त बवाल देखिँदो रहेछ यार यहाँबाट। वाउ बाइक यहाँ राखेर जाउँ है। कालो छ कालो छ कालो छ। फेरि झ्याम्मै हाल्न र खुट्टा भाँचेला
यहीँ राख्ने हो?
मान्छेले ढकेलेर खाल्डा हाल्दै हो नि क्या। अनि
त्यतिसम्म बोलेर त नगर्नु।
ऊ त्यता छेउमा लैजाउँ न। यहाँ त रिमोट कन्ट्रोल कार रहेछ त, आरसी। फ्री फायरवालाहरूलाई त यो देख्ने बित्तिकै डर लाग्छ होला होइन। त्यो उकालो चढाइदेऊ त ल बहिनी, सक्दैन।
सक्छ कि न, हेरौँ त कस्तो हुँदो रहेछ।
यहाँ
वा, मलाई त यही हेरेर जस्तो लागिरहेछ यार।
गाडीको
A few moments later.
ल हामी चाहिँ यहाँ हेलमेट लुगाएर लागिसक्यौँ उकालो। के हो तपाईँको त धरहरा भन्दा अग्लो छ त।
कालो टावर हो यो।
उता सेतो टावर यता कालो टावर रहेछ होइन। यहाँ रहेछ। खै यो मेरो
यो मेरो रिजर्भ।
गाई चाहिँ चिलाउनेको गेडो हो। यो चाहिँ गुच्चा खेल्न काम लाग्छ। यसको नाम चिलाउने भयो नि, यसले चिलाउँदैन है खासमा।
अहिले बुझ्छ
यो चिलाउनेको काठले चाहिँ चिलाउने हो, चिलाउनेको काठमा हुने भुसले चाहिँ चिलाउँछ।
अनि उता हेर्नु
हामी चाहिँ उकालो चढिरहेका छौँ, एउटा सम्म चौर आएपछि गुच्चा खेल्ने भने अझै भेटिएन। तर यहाँको वातावरण चाहिँ एकदम मजेदार छ कि।
क्लिन,
ओए कति गरको हातै दुख्यो है मेरो त,
धेरै बेर राख्नै सक्दैन।
हातै गल्दो रहेछ। यहाँबाट तलतिर हो क्या,
खै थाहा छैन, त्यो पछाडि गाइडहरू आउँदैछन्, सोध्ने के त।
पछाडि मान्छेहरू छन्, हामी चाहिँ तिनीहरूकै पछि लाग्नु पर्ला जस्तो। अब भुन्डोल भनेपछि ओह्रालो जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा मासतिर छ, एउटा भुन्डाँडा हो, एउटा भुन्डोल हो होला।
भुन्डाँडा, तर कस्तो अकवर्ड नाम है भुन्डोल।
अँ
हामी चाहिँ थोरै गलत बाटो आएछौँ गाइज, त्यही भएर फर्किँदैछौँ। अनि त्यहाँ दुई तिनजना केटीहरू जाँदैछन्, तिनीहरूको पछि पछि लाएर जानु पऱ्यो। होइन चाहिँ हामी जान्ने भनेर अघि लगाइरहेको थियौँ, त्यही भएर गलत बाटो आइएछ। अब चाहिँ तिनीहरूको पछि पछि लाएर चुप्प लाएर जानुपर्छ। हामी चाहिँ मेन रोडलाई छोडेर अहिले हाइकिङको ट्रायलतिर लागिसक्यौँ। यहाँ चाहिँ ढुङ्गा बिछ्याएर छ बाटोमा, यो पत्करहरूले गर्दा देखिया छैन होला, तैपनि ढुङ्गा बिछ्याएको छ यसमा चाहिँ। अब यो चाहिँ सर्टकट हो अरे उता भुन्डोलको लागि। हामी चाहिँ तीव्र गतिमा हिँडाइ हिँड्दैछौँ, अहिले पनि हिँडाइ हिँड्दै नै छौँ होइन। यहाँ चाहिँ अलिकति अगाडि अप्ठ्यारो बाटो पनि रहेछ, पहिरो लडाएर चाहिँ यहाँ चाहिँ। ओहो, यहाँबाट तलतिर पो सही देखिँदो रहेछ त।
ए
वाह, अगाडि त्यो गाउँ चाहिँ क्या सही देखिँदो रहेछ कि यहाँबाट। अनि त्यो पल्लो गाउँ पनि, यो चाहिँ दक्षिणकालीको साइडहरू होला मेरो विचारमा चाहिँ, यता मुनिपट्टि होला दक्षिणकाली चाहिँ। अनि हाम्रो भुन्डोल चाहिँ यो अगाडि यहीँतिर हुनुपर्छ, यहीँ अगाडि टोलमा होला। अब केही पनि थाहा छैन गाइज मलाई, जे होस् म त त्यही एक्सप्लोर गर्न मात्रै आएको हो, मलाई केही थाहा छैन, म केही ज्ञान दिन चाहन्न यसको बारेमा होइन। मलाई अहिलेसम्म मजा आइरहेछ। अब तपाईँहरूलाई नि आउनु मन छ भने आउनु, गुगल म्यापमा हेरेर। ये बन्दा बहुत मेहनत कर रहा है। अरे यो टाँगो समाउनु कति गाह्रो हुँदो रहेछ यार, एकछिन समात्या त मेरो हात यस्तो यहाँको यो यस्तै दुख्यो भने। हामी आइपुग्न चाहिँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ?
कहाँ आइयो, कहाँ आइयो थाहै छैन, कहाँ आइयो कहाँ आइयो।
कहाँ यो कहाँ यो आउनु चाहिँ आइयो, कहाँ यो कहाँ यो। वाउ, गेट यस्तो पो रहेछ यहाँ त, नेचुरल गेट, नेचुरल।
स्वागत गेट, लाखौँको गेट भन्दा त यस्तो ठिक छ गाइस।
यो पनि लाखौँकै हो नि मुला, यो के लाखभन्दा कम्तीको रुख हो त यो। लाली गुराँस फुल्नलाई कोपिला हाल्दै रहेछ कि, लाली गुराँस पनि पाइँदो रहेछ यहाँ सिजनमा आउने हो भने। मान्छेहरूको हल्ला चाहिँ सुनिरहेको छ तर अझै पनि आइपुगेको छैन। जे होस् अब चाहिँ नजिकिया हो कि जस्तो लाग्यो। जे होस् जङ्गल चाहिँ एकदम फेसिनेटिङ छ गाइस, यस्तो दामी छ कि जङ्गल होइन। झनै पछारिरहेको थिएँ घुम्दाखेरि।
यो नेपाली सिरुचाली
अन्धकारमा फोहोर फाल्छ, चहल पहल देखिन थालिसकेको छ गाइज। अब चाहिँ हामी भुन्डोल आइपुगिसकेको जस्तो फिल भइरहेछ मलाई।
मलाई पनि त्यस्तै फिल।
मैले त जङ्गलको बिचमा फुल फुलेछ भने त कुन चाहिँले ब्याग फालेर छ। फाइनल्ली हामी चाहिँ भुन्डोल आइपुगिसक्यौँ। Let's go. यहाँतिर त पुरै मान्छे मान्छे रहेछन्। यहाँतिर चाहिँ पिकनिक पनि आउँछन् कि कलेजतिरबाट।
अँ
हाम्रो पनि सेकेन्ड इयरको मान्छेहरू आएको थियो यहाँ पिकनिक। ओए व्यापक रहेछन् ल आज। यहाँ त पसल पनि रहेछ त। पानी पाइन्छ यहाँ? एक बोतल दिनु न, कति हो?
30 रुपियाँ मात्र हजुर।
30 रुपियाँ मात्रै हो।
हजुर सस्तै रहेछ त।
ठिकै हो, अन्त हेरी राम्रै हो।
अँ पानी ल्याउनु बिर्सेछ नि।
ए पैसा त भयो भरको झऱ्यो त।
ए
चाहिन्छ चाहिन्छ अन्त।
अब एक बोतल किन्यो भने तिम्रो 60 रुपियाँ हिँड्छ त।
पानी कम खानु है त्यहाँ, मेरो अर्कोले पैसा हाल्नु सक्छ यो फेरि। यहाँ बस्छौँ हामी एकछिन, अनि सुन्तलाहरू खाइन्छ होइन। यसमा पानी ल्याउने भनेर बोतल बोकेको थियो, पानी थाप्नै बिर्सेछ। हामी दुईजना हिँडेपछि गफको तालमा हामी जे पनि बिर्सिन्छौँ कि। अनि मेन कुरो चाहिँ के हो भने मैले खोकीको औषधि ल्याएको कि
अरे
अहिले खानुपर्छ यो सबै। दिउँसो तिनचोटि, दिनमा तिनचोटि खानु भनेको थियो, त्यही भएर। अब हामी यतातिर लाग्नुपर्छ। यो चाहिँ एक्सपेरिमेन्टको लागि मात्रै हो, खाँदा मिठो भएन भने फालिदिनुपर्छ। ओए घरबाट ल्याउँदा भन्दा नि बढी बिग्रेछ त अहिले त घरमा।
होइन मिठै छ यार, यसो त खानु पऱ्यो, छोड्नुहुन्न।
के मिठो छ? नाइस। किवीको भुत्ला लागेको छ यार यसमा। यहाँ किवी छ अहिले, किवीको भुत्ला यसमा लागेको छ क्या। पखाल्नु पनि छ क्या त्यो त।
यो माटोमा फल्छ।
होइन है, रुखमा हो। थाहा छैन तपाईँलाई, लहरो लहरो हुन्छ, रुखमा फल्छ। यहाँ चाहिँ जादु देखाउँदैछन् है अङ्कलले। ओए ओए ओए, कलाको मधनी म।
आइया।
मेन कुरो चाहिँ के हो भने भोलि मेरो एक्जाम छ।
ओ, नाम लेख्ने हो नि त होला नि।
अब त क्लासबाटै निकाल्ने भने खानु है, फेल भयो भने। फर्स्ट टर्ममा नि फेल भइयो गाइज, अब सेकेन्ड टर्ममा नि भोलिदेखि एक्जाम छ। अब सुन्तलाको पालो सुरु भइसक्यो।
किवीको सिजन पनि यही हो र?
हो त। अब पेडा बाँकी छ गाइज। यो चाहिँ मम्मीले उता लुम्बिनी जानुभएको थियो, त्यतैबाट ल्याउनु भएको रहेछ। अब यो अनबक्सिङ गरौँ। अनि यहाँभित्र अर्को के धुलो परेछ त्यसमा, किवीको भुत्ला परेछ यार।
त्यो मुगलिनबाट आउँदाखेरि धुलो पऱ्यो होला।
किवी र यो सँगै राखेको थियो, किवीको भुत्ला यसमा परेछ गाइज। अब फुक्दै खाँदै गर्नुपर्छ।
केही हुन्न, ए अब नेपाली हो, चलिहाल्छ नि।
त्यही त, अब धुलो खाएर बाँचे मान्छे।
अहिले घर अहिले बाटोमा जाँदा धुलो खानुपर्छ कतिको।
पेडा।
आएँ।
खुवाबाट बन्ने हो यो।
यो पेडा अर्कै खालको रहेछ।
यो त पाँडे चाहिँ रहेछ।
फोन भेट्यो अरे क्या।
झापड पनि भेटिन्छ अहिले।
यो हरियाली भएको किन भन्दाखेरि यो चिसो ठाउँ छ नि त, त्यही भएर होला।
होला। ए ये त कोही सेन्स नहीं बना रही है भाइ साहब।
मतलब ओसिलो ठाउँ क्या, त्यही भएर ओसिलो ठाउँ भएर होला।
त्यो चाहिँ भन्न पाइयो। चिसो ठाउँ भनेर त मुस्ताङ किन हरियाली छैन भन्ने कुरो हुन्छ नि त।
होइन, मतलब ओसिलो ओसिलो।
हामी चाहिँ त्यहाँ सुन्तलाहरू खाएर अब मासतिर लाग्दैछौँ।
अनि यतापट्टि एउटा स्टल पनि रहेछ,
चौर चाहिँ यता छ, हामी चाहिँ यताबाट मासतिर जाँदैछौँ। अब चटपटे बनाउनुलाई चाहिँ अब त्यहीँ अब ऊ रहेछ, स्टल रहेछ, अनि हामीलाई अक्वर्ड भयो, त्यही भएर हामी चाहिँ यता लाग्दैछौँ गाइस। यहाँको सिँढी चाहिँ वाइल्ड नै उकालो रहेछ कि, यो त अति हो त यार, यस्तो उकालो त मलाई सिँढी थाहा थिएन यार।
छोटो छोटो क्या सिँढीको स्टेपहरू।
सिँढी पनि यत्रो सानो रहेछ, खुट्टै दुखिसक्यो मेरो त।
Of course of course.
यस्तो मलाई त यत्रो ठुल्ठुलो लामो पाइला गर्नु पाइनँ भने त खुट्टा दुख्छ कि। मुटु नै श्वास, मुटु नै श्वास अब भन्नु लगाएर छु म त।
फोक्सो होला नि।
यति अग्लो अग्लो ढुङ्गा हालेर बनाएको रहेछ है, ठ्याक्कै एउटा सिँढी बराबरको। वाउ, सल्लको पातहरू चिप्लेर फेरि ऐनाकै भुन्डोलमै पुग्यो भने के गर्नु, जाउँ जाउँ। काफलको बोट कति होचो होचो यार, यहाँतिर फल्यो भने त यहीँबाट भुइँबाटै टिप्न मिल्छ त्यो सबै।
अँ,
कहीँ पुग्यो यस्तो ठाउँमा।
कहाँ पुग्यो कहाँ पुग्यो, यहाँ बसौँ यार।
ओइ उ यहाँ बसौँ है। ओइ सही रहेछ ल। म त के रहेछ भन्ठान त्यो ठुटो पो झरेर यहाँ बसेको रहेछ।
ल डेस्टिनेसन भेट्यो गाइस। को जान्छ यत्रो टुप्पातिर फेरि?
जाऊ त, यो मेरो ट्राइपड हो अहिलेको लागि। पत्कर सोरौँ पत्कर, औकात अनुसारको काम पाइयो गाइज। पढाइ लेखाइमा ध्यान छैन, यति जम्मा गरेर यति भए पुग्छ। ल गाइज, मैले चाहिँ रुखमा सेट गरिसकेको छु क्यामेरा।
चटपट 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 रत्नपार्कको चटपट
भुन्डोलको चटपट। ल है त गाइज, चटपट चाहिँ हेल्दी चटपटै हो कि गाइज यो चाहिँ। चम्चा ठुलो भयो क्या, यो त मुख बाहिर नि गयो यार मेरो त। चटपटे चटपटे सब डन भइसकेको छ हाम्रो चाहिँ गाइज। अब चाहिँ फोहोरहरू सबै सम्हालेर अनि हामी यहाँबाट बाटो लाग्नुपर्छ।
चटपटे चट।
के छ फोहोरवालाजी?
ठिक छ, यता साइडबाट हिँड्ने, साइडबाट नत्र टिपेर डम्पिङ साइडमा फालिदिन्छु।
होइन, यस्तो फोहोरवालाको नजिकबाट हिँड्नु नि छैन मलाई। यहाँ तलतिर चाहिँ धेरै हल्ला गरिरहेको छन्, हामी नि हल्ला गरौँ है त अब।
अँ, 1 2 3 go.
Back to the Bhundol.
Can I face this? Can I make it? I feel faithless, wish I could replace this. I need changes, I wanna be the greatest. So I will chase it, I will be courageous.
Yo. Waking up, every day's tough. I'm just hoping I can make it through the same stuff.
हामीले चाहिँ भुन्डोललाई बाई बाई भनेर यतातिर लागिसकेका छौँ गाइज। अब चाहिँ हामी यहाँबाट सरासर जानुपर्छ। 3:30 भइसक्यो, जाडो जाडो भइसक्यो, यतातिर त अँध्यारो नै भइसक्यो रहेछ गाइज। हामी चाहिँ हतार भएर दौडिरहेको छौँ गाइज, ढिलो भइसक्यो, रात परिसक्यो गाइज। त्यहीँ पर अन्धकार थियो, यहाँ चाहिँ घाम चर्किरहेको रहेछ। हामी चाहिँ यो गेटमा आइसक्यौँ फेरि, यस्तो गर्नुपर्छ होइन गाइज। यहाँ ढुङ्गावाला बाटो रहेछ, यसमा चाहिँ दौडिन अलिक अप्ठ्यारो हुन्छ कि।
हो भने हो,
जल्दी करो,
अहिले सुली जाकेर तलतिर पुग्छ।
हुँदैन त्यस्तो। हामी चाहिँ यहाँ फुटबल ग्राउन्ड नजिकै आइपुगिसक्यौँ अनि उहाँले चाहिँ हेलमेट भेटाइसक्नुभयो।
यहाँ हेर्नु न, क्यामेराले खिच्काइरहेछ।
अब चाहिँ ताली कहाँ पड्को नि यहाँ?
ताली बजाऊ एकचोटि।
ज्याकेट स्याकेट लगाइसक्यो गाइज। अब चाहिँ बाइक पनि स्टार्ट भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। टोपी लगाइयो guys, we are good to go. अब सिधै घरतिर guys.
Oh yeah, now wouldn't that be nice? And when you need to revive, just take a deep look inside. Now put your hands up high like you ain't coming down. Go on and touch the sky, get your feet off the ground. Now put your hands up high like you ain't coming down. Go on.
हामी चाहिँ घुम्दै फिर्दै यो पुलतिर आइपुग्यौँ। हामी चाहिँ सर्टकट जाँदैछौँ अहिले घरतिर जाँदाखेरि। अगाडिबाट चाहिँ बाइक आएछ। घुँडा चाहिँ नठोकाउनु ल।
हेभी। ए, त्यो त भन्नै पर्दैन, म ठोकिहाल्छु नि।
ओए
त्यो अर्को छ।
ओ बाँचेरै निस्कियो ल, जिउँदै निस्कियो।
Get your feet off the ground. Now put your hands up high like you ain't coming down. Go on and touch the sky, get your feet off the ground. Making a stack, then I'm making a rack, and I give it all back to the people who lack.
Finally हामी चाहिँ सुनाकोठी आइपुगिसक्यौँ गाइस। यो रहेछ सर्टकट यहाँबाट, मलाई थाहै थिएन यो कुरो। फाइनली हामी चाहिँ घर आइपुगिसकेर म चाहिँ यहाँ चिया बनाउँदैछु अनि प्रवीण अङ्कल चाहिँ त्यहाँ हुनुहुन्छ। येलो
Oh, thank you so much.
Uncle चाहिँ गइसक्नुभयो, म चाहिँ खाना बनाउँदैछु। अनि यहाँ चाहिँ भात पाक्दैछ, यता तरकारी चाहिँ पाकिसक्यो। अनि म्युजिकको तालमा काम भइरहेछ कि सबै। म्युजिक नभए त म बाँच्नै सक्दिनँ गाइस, मेरो साथी भनेकै म्युजिक हो। गाइस मैले चाहिँ खानासाना खाइसकेर अब यता बुकतिर लागेको छु। भोलि चाहिँ बिजनेस लको इक्जाम छ अनि अहिलेसम्म मैले बुक छोएको पनि थिएन। अब 1 घन्टा चाहिँ मोबाइल नछोइकन बुक मात्रै पढ्ने च्यालेन्ज दिएको छु आफैले आफैलाई। त्यही भएर भिडियोलाई चाहिँ यहीँ एन्डिङ गरिदिउँ। होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। आजको लागि चाहिँ यति नै गरौँ। हस् त, नमस्ते।